सम्पूर्णमा नमस्कार। नवलपरासी बिउ व्यवसायी सङ्घ नवलपरासीका हाम्रा अध्यक्ष चन्द्रप्रकाश गुप्ताजी हुनुहुन्छ र उसको साथमा हाम्रा बिउ व्यवसायी सङ्घ नवलपरासी का हाम्रा जिल्ला उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँहरूसँग आजको यो नवलपरासीको बसाइको भलाकुसारीको क्रममा अहिलेको जुन बिउ बिजन लगाउने धान रोप्नेको समय छ, यसैलाई अलिकता फोकस गरेर आजको यो सानो भलाकुसारी गर्दैछौँ। हाम्रा जिल्लाका अध्यक्षज्यू, अहिलेको जुन बिउहरूको अवस्था छ, अहिले हाम्रो यो नवलपरासी जिल्लाभित्रमा कुन किसिमका बिउहरूको बढी रोपाइँ भयो अथवा बिक्री बिखन भयो भनेदेखि यो हाम्रो नेपालका बिउ बिजनहरू हुन् कि अथवा भारततिर मगाइएका हुन् र यसको बारेमा छोटकरीमा यहाँबाट अलिकता जानकारी पाउन।
धन्यवाद। अहिलेको सिजनमा धानको बालीको जुन छ त्यसमा अहिले नेपालले जुन धान ल्याएछ हर्दिनाथ 6 भनेर, त्यो सबभन्दा राम्रो अहिलेको सिजनमा मैले बेचेको लगभग 5-6 टन मैले बेचेको हो आफ्नो पसलबाट। मेरो सिड कम्पनी छ, बोध सिड कम्पनी। हामीले राखेको लगभग 70 टन थियो। अनि किसानको माग पनि एकदम राम्रो कि मलाई हर्दिनाथ 6 चाहियो, हर्दिनाथ 6 चाहियो। अहिले इन्डियाको धान बहुत कम बिकेको छ। त्यस्तै गयो भने अर्को साल आउने जुन 82-83को जुन उत्पादन हुन्छ एकदम राम्रो हुन्छ। आउने दिनमा उत्पादनको साथसाथमा यो बिउ बिजन हाम्रो यो हर्दिनाथको बढीभन्दा बढी बिक्री हुने सम्भावना छ।
भनेपछि अहिलेको यो हर्दिनाथको राम्रो बिक्री बिखन भएको छ र यो मौसममा त्यही धानले नै राम्रो उब्जनी होला जस्तो छ, होइन सर कुरा?
हजुर, उत्पादन राम्रो छ यसको हर्दिनाथ।
हस् त, धन्यवाद। उत्पादन यसको राम्रो छ होइन? ल हुन्छ, तपाईँलाई धन्यवाद छ। हाम्रा जिल्लाका हाम्रा उपाध्यक्ष श्री विमल ढकालज्यू, उहाँ चाहिँ हाम्रो सिटिबिटीका प्रशिक्षक, प्रदेश प्रशिक्षक पनि हुनुहुन्छ र बिउ व्यवसायीदेखि लिएर पशुपालन सम्बन्धीको पनि उहाँहरू प्रशिक्षक पनि हुनुहुन्छ प्रदेशको। उहाँबाट पनि यो बिउ बिजन सम्बन्धी र अहिलेको धान बाली सम्बन्धीको केही जानकारीहरू पाउन।
हजुर नमस्कार। हाम्रो जिल्ला अध्यक्षज्यूले जुन राख्नुभयो कुरा त एउटै हो, तर त्यस बिउमा पनि एक्का दुक्का किसानहरूको एउटा गुनासो आएको, कुनै धान पसाउने, कुनै हरियो नै बस्ने, कुनै बिचमा तिन तल्ले किसिमको, कुनै कुनै त्यस्तो डुप्लिकेट कसैले कपी गरेका हुन्छन्। अब हर्दिनाथको नाममा त्यस्तै त्यस्तै प्याकिङ गरेर होइन, त्यस्तै त्यस्तै मिसावट गरेर त्यस्ता हाम्रो बिउ व्यवसायी सङ्घ बाहेकका जुन व्यापारीहरू हुनुहुन्छ उनीहरूले पनि छलछाम गरेको हामी पाइएको छ। जुन हामी यो आधिकारिक रूपले बिउ व्यवसायी सङ्घ हामी जिल्लाको जुन कार्य समिति छ, हामीले चाहिँ त्यस्तो काम गर्न पनि नदिने, गर्ने पनि हामीहरू गर्दैनौँ भनेर एउटा सङ्घ हामी गठन गरेका छौँ र हाम्रो जिल्ला ज्ञान केन्द्रसँग पनि हामी सहकार्य गरेका छौँ। हामी प्रदेशसँग पनि बस्यौँ, होइन अध्यक्षज्यू, प्रदेशसँग पनि ज्ञान केन्द्रकै भवनमा हामी बस्यौँ, कार्यक्रमहरू राख्यौँ र अध्यक्षज्यूले जुन कुरा गर्नुभयो यथार्थ त्यही नै हो। हामी ओरिजिनल बिउ बेच्छौँ। यो नेपालमा सूचीकृत भएको बिउ पुराना चाहिँ हाम्रा चाहिँ नेपालका लोप हुन नदिनको लागि पनि हामीहरूले त्यो प्रयास गरिरहेका छौँ। हस्त यति नै मेरो।
हस् त, धन्यवाद छ।
The warm acoustic guitar blend with the gentle sound of the waves crashing against the shore. A serene melody weaves through the breeze, creating a soothing rhythm that mirrors the ocean's ebb and flow. The sound of distant gulls and the rolling tide add layers to the tranquil soundscape of this coastal escape. Let the music guide you into an untouched paradise, where stress dissolves like